नमस्ते साथीहरू, नमस्ते नमस्ते साथीहरू, नमस्ते। यसरी आज घुम्ने क्रम फेरि म आज नौदातिर आएको छु। यो मन्दिर 2020 सालदेखिको मन्दिर थाहा पाएको भएर आज यो मन्दिर विषयमा के जानकारी गरौँ भनेर तपाईँसँग आइपुगेको छु। यहाँका जुन अध्यक्षले काम गर्नुभएको छ देखेँ, यहाँको सफासुग्घर परिवार गुणहरू एउटा व्यवस्थित देख्दा खुसी लाग्यो। यहाँ आएर शान्त वातावरण, आनन्द, कस्तो मजाको, आहा हेर्नु त। यो सोमनाथको नदुवा मन्दिरमा, शिवालय मन्दिरमा कति राम्रो हेर्नु त। ओहो, कस्तो मजाको व्यवस्थित गरिराखेको छ यहाँ। यहाँ आहा, कस्तो मजा आएको दृश्य। सबैतिर घन्टी चाहिँ दान दिएका छन् यहाँ। आफ्नो मनोकामना पुरा हुने बित्तिकै दानको स्वरूप यहाँ घन्टी चढाउने चलन छ। यहाँ पनि मजाले पुरा घन्टी हेर्नु त, कस्तो आहा, सब भक्तजनहरू चढाएको घन्टीहरू यो सम्पूर्ण आफ्नो मनोकामना पुरा भएपछि स्थानीयहरूले आएर घन्टी चढाउने काम गर्नुहुन्छ भन्ने थाहा पाएँ मैले। र ट्रस्ट पनि जस महेन्द्र शेरचनबाट चाहिँ सर्जन भएको रहेछ यहाँ र व्यवस्थित बनाइएको छ यहाँ। सबभन्दा पुरानो भोले बाबाको मन्दिर हो यो। आउनुहोस्, मनोकामना पुरा गर्नुहोस् र आफ्नो मनोकामना पुरा गर्नलाई केही दुःख छैन। आउनुहोस्, टाइम मिलाएर सोमबार आउनुहोस्, राम्रोसँग भक्तिभावले गरौँ। धर्म गरे पाप नाश हुन्छ भन्छ नि, त्यही भएर आउनु। यहाँ बत्ती बाल्ने व्यवस्था रहेछ, मजाको लगाएको छ। बत्ती बाल्ने व्यवस्था माथि, तल शिवलिङ्ग, 108 शिवलिङ्ग छ यहाँ पनि। कस्तो व्यवस्थित छ नि त, आहा, कति राम्रो। शिवरात्रिमा यहाँ भिड खुट्टा राख्ने ठाउँ हुन्न यहाँ। यहाँ प्रसाद भोजन गर्न पनि यहाँ हुँदो रहेछ। गुरु नमस्ते।
हजुर नमस्ते, हजुरलाई शुभकामना है।
के छ, रमाइलो छ त आजकल त? हजुर, बिहानै आउनुहुन्छ, सफा गर्नुहुन्छ यहाँ त।
हजुर रमाइलो, हजुर रमाइलो छ हजुर। बिहान बेलुका आउँछु, भगवान्को सेवा गर्छु।
अनि कहिले भिड हुन्छ यहाँ? कहिले भिड हुन्छ यहाँ?
यहाँ भिड हुन्छ शिवरात्रिमा, साउनमा, अनि हजुरको चाहिँ यस्तो हाम्रो तिजमा भइरहेको छ।
ठिक छ।
बाबाको शक्ति छ, हजुरको हाम्रो भक्ति, बाबाको शक्ति। हजुरहरूलाई शुभकामना। आज पूर्णिमाको दिन नवदुर्गा माताले हजुरलाई रक्षा गरून्, भनेको कुरा पुरा होस्, नौग्रह शान्त रहन्, देवीले नौग्रह शान्त गराइदिउन्। ओम शुभ कल्याणम, सुख शान्ति धनधान्य परिवारहरूको परिवारलाई सुख शान्ति रहोस्, सदा लक्ष्मीले वास गरून्, शत्रु नाश हुन्, शुभकामना रहोस् सदा शुभम। नौग्रह शान्ति भएर आफ्नो गरेका कामहरू विजय रहन् भन्दै मैले दुर्गा माताको अवसरमा हजुरलाई चाहिँ आशीर्वाद दिएको छु।
अनि संस्थापकहरू जो राम्रोसँग काम गर्नुभएको जस्तो लाग्यो मलाई, पुरै बहुत राम्रो छ नि त, कति व्यवस्थित, सफा सुग्घर।
होइन, ठिकै छ हजुर। हजुर होइन, राम्रो छ, संस्था पक्षबाट राम्रो काम छ, यहाँ पनि खासै नराम्रो छैन। वही भगवान्को शक्तिले होला, भगवान्को शक्ति भक्ति। हाम्रो यहाँका अब समितिहरू पनि सबै ठिकै हुनुहुन्छ। अब एउटा अध्यक्षले मात्रै के काम गर्न सक्नुहुन्छ अरे बिचरा, अध्यक्षले साथ पाउनु भएको छैन, एक्लै जस्तो हुनुहुन्छ। त्यस कारणले उहाँलाई साथ पाउने बित्तिकै यहाँ अझै राम्रो अगाडि बढ्छ। एक्लै भए पनि गर्नुभएको छ हामीलाई उहाँकै तर्फबाट।
राम्रो लाग्यो मलाई पनि, मन पऱ्यो मलाई, व्यवस्थित हरेक कुराहरू राम्रो देखेँ मैले यहाँ।
हजुर हजुर होइन, यहाँ राम्रो छ हजुरको। यहाँ हजुर खासै चाहिँ भगवान्को शक्तिले हो। यहाँ हजुरको धेरै पुराना बाबा हुनुहुन्छ, यहाँका शक्तिशाली, यहाँका नलपरासीका हाम्रो यहाँका सोमनाथमा हुनुहुन्छ नलपरासीका पुराना बाबा, एउटा भूमि व्रत गरिया हुनुहुन्छ। बस मैले देखेको पुराना शक्तिशाली हाम्रा चाहिँ यिनै भगवान् दुईवटा हुनुहुन्छ, भूमिमाथि व्रत गरिया, यहाँ 9 2 3
खाना खुवाउने व्यवस्था हुँदो रहेछ बेला बेलामा यहाँ।
हुन्छ। हजुर यहाँ हजुरको वृद्धको व्यवस्था पनि छ।
त्यही थाहा पाएँ। कतिजना हुनुहुन्छ यहाँ?
यहाँ हजुरको अब यस्तो छ, कहिले अब 20-25 जना, कहिले 30 जना।
कोही इच्छुकहरूले चाहना गर्नुहुन्छ भने यहाँ आएर दान दिन सक्नुहुन्छ।
हजुर हो, दान हजुर यहाँ यसमा हाम्रो ज्येष्ठ नागरिकमा चाहिँ खुवाइराख्नु भएको छ, आउनुहुन्छ उहाँहरूको कृपाले।
यहाँ चाहिँ वृद्ध वृद्धहरूलाई चाहिँ एउटा चाहिँ
अब भक्तजनलाई उहाँ ज्येष्ठ नागरिकलाई अब ज्येष्ठ दिवस भनेर कहिले अब रोटीपुरीहरू, कहिले प्रसादहरू ल्याइदिनुहुन्छ, कहिले अब चियापानी जलपान हुन्छ, यहाँ जलपान भइरहेको छ। व्यवस्था यहाँ गर्नुभएको छ, यहाँका समितिले दिनुभएको छ, खुवाउनु भएको छ, त्यसमध्ये पनि बाहिरबाट पनि आइरहेको छ।
राम्रो लाग्यो मलाई। सबै कुरा चाहिँ सबै बनाएको छ, सबै कुराहरू ट्याक्क कहीँ जानु नपर्ने।
हजुर यहाँ म पनि यहाँ धेरै वर्ष भयो हजुरको, यहाँको मलाई धेरै अनुभव छ। व्यवस्थापनहरू यहाँ हजुरको चाहिँ पहिला केही पनि थिएन, अहिले राम्रो छ।
अहिले होइन, 2-4 वर्ष भयो राम्रो हुँदै आएको छ, अझै राम्रो हुन्छ। यही भगवान्को शक्ति अनुसार हाम्रा यहाँका छोराछोरीको भक्ति अनुसार यहाँ हुन सकेको छैन। अरू त सब प्रगतिको भगवान्को शक्तिले यहाँ सबै भक्तजनहरू आउनुहुन्छ पूजापाठ।
धन्यवाद। भेट्न पाएको छु मन्दिर अध्यक्ष। दिदी नमस्ते, के छ मन्दिर त के राम्रो देखेँ मैले आज।
नमस्कार।
म बिहान बिहानै आज मर्निङ वाक कार्यक्रम हेरेको, पुजारीसँग भेट भयो, मजाको कुराहरू पनि गरियो। यसो सोचेँ मैले, जसले गर्यो उहाँलाई भेटिहालौँ भनेर यसो घरमा सोधेको हुनुहुन्छ थाहा पाएर म घरमै आएँ दिदी। अनि दिदी के छ नयाँ नौलो अहिले तपाईँको कस्तो दिन चल्दैछ?
एकदम राम्रो दिन चल्यो, प्रभुको के कृपा त हो नि।
निकै राम्रो काम त त्यहाँ गर्नुभएको रहेछ, खुसी लाग्यो मलाई।
सामाजिक काम त गर्नै पऱ्यो नि, धेरै गरिरहन पर्दैन र, यसो गएर समय दिन्छ अनि 10-15 मिनट समय दिने हो।
थोरै त्यसको बारेमा भनिदिनु न, मन्दिरको बारेमा खिचेर ल्याएको छु, राम्रो लाग्यो मलाई। म एकछिन त्यहाँ बसेर आएँ, कस्तो आनन्द फिल भयो मलाई पनि। त्यस्तै त्यो सम्बन्धी के छ तपाईँको मन्दिर कसरी गर्नुभयो, कहाँबाट फन्ड आउँछ तपाईँको त्यहाँ? त्यत्रो सरसफाइ देखेँ मैले त्यहाँ।
उही प्रभुको कृपा हो। अब त्यहाँ मन्दिरमा त अब व्यवस्थापन समितिले लागिरहन्छ र अब दाताहरू त्यहाँ आस्था राख्ने दाताहरूले त्यहाँ आएर धेरै थोरै सहयोग गर्नुभएको छ। धेरै कमाउनु पनि परेको छैन। अब ठिकै त्यहाँ चलिरहेछ राम्रै, भगवान्को कृपाले एउटा शक्तिपीठको एउटा कृपाले गर्दाखेरि त्यहाँ एकदम राम्रो चलिरहेछ। आजसम्म कतैबाट बजेट निकासा गर्न परेको पनि छैन। अब कहीँ धन्यचाल गर्न पनि परेको छैन। आनन्दसँग चले चल्छ भगवान्को कृपाले, आफैले चलाउनुहुन्छ, दाता पनि आफै खोज्नुहुन्छ, भक्तजन पनि आफै खोज्नुहुन्छ, होइन र?
त्यहाँ चाहिँ ज्येष्ठ नागरिकलाई खुवाउनेको थाहा पाएँ मैले त्यहाँ। कस्तो के के बेलामा खुवाउनुहुन्छ त्यहाँ तपाईँहरूले? त्यहाँ कतिजना छ त्यहाँ तपाईँको त्यहाँ?
ज्येष्ठ नागरिकलाई त अब 2072 सालदेखिको यो सञ्चालन हो, हाम्रो सबैभन्दा पुरानो हो। यो सुनौल नगरपालिकामा सबैभन्दा पुरानो हाम्रो यो सोमनाथ बाबा ज्येष्ठ नागरिक दिवा सेवा कार्यक्रम हो। त्यहाँ अब बजेट पहिला पहिला अलि राम्रै आउँथ्यो, अहिले पछि पछि अब वार्डमा एउटा भन्दा दुई तिनवटा खोलिदिँदाखेरि अलि हामीलाई गाह्रो परेको छ। अब बजेट भनेको सालमा त्यही 62-63 हजार नगरपालिकाबाट प्राप्त हुन्छ र अरू त अब कसैको जन्मदिन हुन्छ, अब पितृकार्य हुन्छ, त्यहीमा अब कार्यक्रममा दाताहरूले आएर त्यहीँ बर्थडे मनाउनुहुन्छ, सहयोग ज्येष्ठ नागरिक ल है भनेपछि त्यहीँबाटै भइहाल्छ। अब शिवरात्रिमा पनि धेरै नै अब हाम्रो त्यहाँ दाताहरूले धेरै अब सहयोग गर्नुहुन्छ, दुध चिनी सुजीहरू त्यहीँबाट बचत भयो भने उहाँ ज्येष्ठ नागरिकलाई नै काम लाग्छ। त्यसरी सञ्चालन भइरहेको छ, राम्रै चलिरहेको छ।
मन्दिर धेरै सुन्दर देखेँ मैले त्यहाँ हेरेँ रमाइलो। ओहो, त्यो गेट चाहिँ थोरै भयो भने धेरैले गेट भन्छ मलाई, त्यसको लागि केही पहल गर्नुहोस् है। धेरैले मलाई गेटको बारेमा कुरा गरेका छन्।
त्यो मैले सोचेको छु।
त्यो गेट चाहिँ हिँड्ने ठ्याक्कै ठोक्यो अरे मान्छेहरूलाई, कि त पुरै खोल्ने व्यवस्था गर्नुहोस्।
अब त्यो त अब हजुर हाम्रो सबैको सहयोगले नै हुने हो नि, होइन र? अब बजेट निकासा गर्ने हो, प्रदेशको बजेट निकासा गरौँ भनेका थियौँ। अब अहिले पनि अब माहौल अलिक खासै राम्रो छैन। यसपालि चाहिँ नि अब भर्खर अब लाल पूर्जा निकाल्न सफल भइएछ र अब दर्ता पनि प्रक्रिया पनि सफल भयो। अब आगामी यो अबको बजेटमा म चाहिँ नि गेटको लागि पहल गरिरहेको छु नगरपालिकासित पनि र प्रदेशकोसँग पनि, सायद हुन्छ होला।
यो सुनौल नगरपालिका सबभन्दा पुरानो मन्दिर हो अरे, कस सालमा स्थापना भयो यो मन्दिर?
यो त मैले जान्दाखेरि त 2020 सालदेखि नै यो छ भन्ने मैले सुनेको छु। मैले अहिले त्यहाँ संरक्षण गर्न लागेको त 2060 सालदेखि हो र त्यहाँ केही पनि थिएन। सबैसँग हजुरहरू जस्तै दाताहरूसँग चन्दा मागेर सहयोग मागेर नै मैले त्यहाँसम्म आजसम्म त्यहाँ बनाउन सफल भएँ।
अनि अहिले परेवाको खोर पनि देखेँ मैले त्यहाँ, कस्तो राम्रो लाग्यो कि,
त्यो परेवाहरू छन् त्यहाँ, परेवाहरू आफै छन्, आफै आउँछन्, आफै जान्छन्, त्यहाँ किन्न नि पर्दैन, त्यो रमाइलै छ।
अति राम्रो। मन्दिरको भौतिक बहुत राम्रो बनाउँछ तपाईँले त्यहाँ, ठाउँ पनि ठुलो भएछ अहिले त।
ठाउँ अब ठिकै हो, अब धेरै ठुलो भनेर पनि अब ओगट्न सकेको छैन, किनभने हाम्रो प्रति जग्गा छैन नि। त्यो चाहिँ नि 5 कट्ठा 3 धुरमा अवस्थित भएको यो सोमनाथ बाबा मन्दिर एकदम शक्तिपीठवाला मन्दिर, कुनै यो बनावटी मूर्ति लिएर राखेको यो होइन। त्यहाँ आएर सबैजना भक्तजनहरूले त्यहाँ आएर निरीक्षण गर्न पनि सक्नुहुन्छ, होइन?
त्यहाँ देखेँ मैले धेरैको मनोकामना पुरा भएर हो कि तपाईँहरूले घन्टी चढाएको थियो?
त्यो मा आस्था, अब भगवान्प्रति आस्था। अस्ति पनि एकजना भाइले मैले एउटा काम आँटेको थिएँ दिदी र मेरो काम पुरा भयो, धेरै थोरै मैले आफूले सक्दो दक्षिणा मैले छुट्याएको छु, ल लिनुहोस् है, तपाईँलाई खोजेको मैले 2 महिना भयो, बल्ल भेटाएँ र बजारमा भेटाएर पनि सहयोग गर्नुभएको थियो। अब एउटा आस्था हो, आस्था राखेपछि त आफै स्वच्छ मनले हामीले आस्था राख्यो भने के पुग्दैन र, सबै इमान्दारिताले पुग्ने त हो नि।
हस्, धन्यवाद दिदी, नमस्ते।
नमस्कार।